दर्शकवृन्द नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु एसबी अनलाइन टेलिभिजनमा। म शुभराज बमजन यहाँहरूसँग निरन्तर रूपमा जोडिँदै आइरहेको छु र आज पनि जोडिने प्रयास गर्दैछु। यहाँहरूले आज पक्कै पनि केही न केही ल्यायो भनेर त सोचिसक्नुभयो होला। आज अलि महत्त्वपूर्ण छ जो दक्षिण कोरियाको लागि विद्यार्थी भिषामा ट्राई गर्दै गर्नुहुने विद्यार्थी साथीहरूको लागि है, यो अलि महत्त्वपूर्ण छ, कृपया अन्तिमसम्म हेर्नुहोला। मैले भनिसकेँ आज बैङ्क स्टेटमेन्ट कसरी बनाउने, कति अवधिको बनाउने, ब्याङ्क ब्यालेन्स कति लाखको देखाउनुपर्छ, कसको नाममा देखाउनुपर्छ भन्ने खालका जिज्ञासाहरूको त्यो एउटा समाधान गर्ने, त्यो जिज्ञासालाई मेटाउने प्रयास गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सेयर गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला भन्दै म सरसर्ती मैले विषयवस्तु त राखिहालेँ होइन, म थोरै अलिकति पृष्ठभूमि बताउन चाहन्छु। केही समय अगाडि मैले धेरै विषयवस्तुहरू जो विद्यार्थीसँग रिलेटेड छ, दक्षिण कोरियामा अध्ययनको लागि आउन चाहने विद्यार्थीहरूसँग रिलेटेड छ, त्यो विषय मैले राखेँ होइन, तपाईँलाई थाहा नै छ होइन। बिस्तारै त्यो विषयहरूले पिकअप लिन थाल्यो होइन, त्यो विषयहरू अलिकति चाहनामा पर्न थाल्यो विद्यार्थी साथीहरूको र निरन्तर उहाँहरूले माग गर्दै आउनुभयो कि कसरी बनाउन सकिन्छ, भिडियोहरू बनाउँदै गर्नुहोस् भन्नुभयो। थप भिडियोहरू, थप जानकारीमूलक भिडियोहरू बनाउनुहोस् प्लिज भनिसके पछाडि मैले आज फेरि अघि मैले विषय राखिसकेँ, यो विषयलाई पनि विद्यार्थीहरूले चासोको साथ हेर्नुभयो, चासोको साथ अनुरोध गर्नुभयो, प्लिज बनाइदिनुहोस्, यसले सहजता दिन्छ विद्यार्थीको लागि भनिसके पछाडि मैले आज यो बनाउने निदो गरेँ। केही अग्रज तथा केही यही विषयलाई अलिक बढी विज्ञ चाहिँ साथीहरूसँग छलफल गरेर र आफूले प्र्याक्टिकल्ली भोगेको कुराहरूलाई अलिकति यहाँ म यहाँहरूसँग बताउने कोसिस गर्दैछु र केही नियमसङ्गत पनि टेकेर कुरा गर्दैछु। आउनुहोस्, सुरुमा कति समयको चाहिँ ब्याङ्क स्टेटमेन्ट देखाउनुपर्छ या चाहिन्छ, कति समय अवधिको हुन्छ, तर एक्ज्याक्ट भन्ने हो भने 6 मन्थको हो, 6 महिनाको ब्याङ्क स्टेटमेन्ट सो गर्नुपर्छ। 6 महिना अगाडिदेखि चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट चालु हुनुपर्छ। अब पुरानो एकाउन्ट हो भने त त्यसमा कुनै प्रब्लमै परेन। अब तपाईँहरू भर्खर भर्खर एप्लाई गर्न चाहनुहुन्छ, त्यो मनसाय बनाउँदै हुनुहुन्छ भने आफ्नो अभिभावकको नाममा ए लेभलको ब्याङ्कमा एक ब्याङ्क एकाउन्ट खोलिहाल्नुहोस् है त। यदि अभिभावकको नाममा चाहिँ खोलेको छैन भने आफ्नै नाममा खोल्दा पनि त्यो काम लाग्न सक्छ, विचार गर्नुहोस् है। अब 6 महिना भएन भने के गर्ने भन्ने पनि हुन्छ कि 6 महिनाको भएन भने के गर्ने भनेर प्रश्न गर्नुहुन्छ होइन। के गर्ने त 6 महिनामा भन्दा भएन भने अब 3 महिना, 4 महिना, 2 महिना, 1 महिना, 15 दिन, 20 दिन जतिको छ देखाएर त अवश्य एप्लाई गर्छ नै होइन, एप्लाई त त्यो प्रक्रियामा त जान्छ नै। एकदम बेटर भने चाहिँ 6 मन्थ, ओभरअल 6 मन्थको जुन तपाईँले स्टेटमेन्ट देखाउन सक्नुभयो भने धेरै राम्रो हुन्छ है। तर त्यो छैन भने पनि निराश हुनु भने आवश्यक छैन। 3 महिना, 2 महिना, 4 महिना, 1 महिना, 10 दिन, 15 दिन अगाडिको पनि ब्याङ्क स्टेटमेन्ट देखाएर ब्याङ्क त्यो तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, तर अलिकति रिस्क चाहिँ हुन्छ मात्रै भन्न खोजेको। जस्तो अब ब्याङ्क स्टेटमेन्टको कुरा मोटामोटी तपाईँले बुझ्नुभयो होला होइन, कसको नाममा ब्याङ्क स्टेटमेन्ट या ब्याङ्क एकाउन्ट हुनुपर्छ होइन भन्यो भने मैले भने आफूलाई जसले स्पोन्सर गर्दैछ उसको नाममा भएको धेरै राम्रो बेटर हुन्छ, धेरै राम्रो हुन्छ भनौँ न। अब ब्याङ्क ब्यालेन्स कतिको हुनुपर्छ, ब्याङ्क ब्यालेन्स कतिको देखाउनुपर्छ होइन, त्यो कुरा आयो नि त। अब ब्याङ्क ब्यालेन्स तपाईँको स्पोन्सरकै नाममा त्यो चाहिँ हुनुपर्छ। तपाईँ करेन्ट ब्याङ्क सर्टिफिकेट तपाईँले बनाउनुहुन्छ नि, त्यो बनाउनको लागि तपाईँको स्पोन्सरको नाममा भयो भने धेरै त्यो प्रक्रियागत हिसाबले धेरै मिल्छ कि त्यो। अब तपाईँकै नाममा पनि देखाउन सक्यो होइन, त्यो कन्डिसन अनुसार पनि भर पर्छ होइन। त्यस कारणले तपाईँकै नाममा देखाउन नसकिने, जो स्वयं एप्लाई गर्दैछ उसैले चाहिँ देखाउन नसक्ने भन्ने कुरा चाहिँ होइन। यदि तपाईँको सोलो कम्पनीहरू छ, कुनै बिजनेस तपाईँको ओन बिजनेसहरू छ भने तपाईँ त एक्ज्याक्टली होइन के भयो बिजनेसम्यान अथवा तपाईँ त्यो एउटा आर्थिक क्रियाकलापमा पूर्ण सहभागी भएको मान्छे भइसके पछाडि तपाईँलाई त्यताबाट देखाउँदा पनि तपाईँलाई केही फरक पर्दैन, देखाउन सक्नुहुन्छ। यदि तपाईँ आर्थिक क्रियाकलापमा प्रत्यक्ष संलग्नता छैन भने पनि तपाईँकै नामबाट पनि ब्याङ्क सर्टिफिकेट स्टेटमेन्टहरू देखाउन सक्नुहुन्छ। तर कता कता यदा कदा अब अलिकति मान्छेलाई डाउट हुने, अलि डर हुने भएको कारणले गर्दाखेरि आफ्नो स्पोन्सर अथवा गार्जेनको नामबाटै देखाउँदा राम्रो हुन्छ भनेर भनिन्छ है। अब कति लाख नेपालीको चाहिँ ब्याङ्क ब्यालेन्स हुनुपर्छ ब्याङ्क सर्टिफिकेट बनाउनको लागि, कति रिक्वायर्ड गर्छ भन्ने कुरा छ। अब भन्न चाहिँ कोरियन एम्बेसीको वेबसाइटमा चाहिँ त्यो 17,000 कि 18,000 युएसडी छ, तर मिनिमम चाहिँ प्र्याक्टिकल्ली अहिले चाहिँ गराइरहेको कन्सल्टेन्सीहरूले होइन, त्यो एउटा त्यो देखिरहेको प्रक्रिया भने चाहिँ 20 लाखभन्दा माथितिर नेपालीको हो होइन, भनौँ 20,000 युएसडी भन्दा माथितिर भनेको 20,000 युएसडीको देखाउनु भयो भने 22-23 लाख रुपियाँ त हुन्छ। नर्मल्ली तपाईँ 20-25 लाखको ब्याङ्क ब्यालेन्स चाहिँ देखाउनु पर्ने हुन्छ तपाईँले। त्यसो देखाउँदाखेरि तपाईँको परिपक्व डकुमेन्ट बन्छ। मैले भने स्टेटमेन्ट पनि भने, स्टेटमेन्टको अवधि पनि भने होइन, अब कसको नाममा देखाउने पनि कुरा गरेँ होइन, सकेसम्म गार्जेन, अभिभावक, स्पोन्सर जो छ उसको नाममा भने होइन, हुँदै भएन या त अब त्यो कन्डिसनमा अलिकति तपाईँलाई अप्ठ्यारो पऱ्यो भने आफ्नो नामबाट पनि देखाउन सकिन्छ भन्ने कुरा गरेँ। यो कुराहरू अलिकति अवस्थाअनुसार पनि हुने कुराहरू हुन् कुनै कुनै कुराहरू, तर ब्याङ्क सर्टिफिकेट देखाउनै पर्छ, ब्याङ्क स्टेटमेन्ट देखाउनै पर्छ। कतिपय युनिभर्सिटीहरूले तपाईँलाई जुन छ नि यो इन्भोइस एक्सेप्टेन्स लेटर र इन्भोइस दिनुभन्दा अगाडि नै माग दिन सक्छ है, यो कुरा ख्याल गर्नुहोस्। सबै युनिभर्सिटीको डकुमेन्टेसन प्रक्रिया एउटै हुन्छ र एकै तरिकाले हुन्छ भन्ने कुरो हुँदैन, यो कुरा चाहिँ ढुक्काउनुहोस्। तपाईँको हेल्थ रिपोर्ट समेत माग दिन सक्छ है। सुरुमै तपाईँलाई न त एक्सेप्टेन्स लेटर दिएको छ, मतलब अफर लेटर, न त इन्भोइस दिएको छ होइन, तपाईँलाई सुरुमै त्यही चिज एक्सेप्टेन्स लेटर इन्भोइस दिनकै लागि पनि तपाईँलाई फुल फिल डकुमेन्ट मागिदिन सक्छ। कुनै कुनै युनिभर्सिटीले यस्तो यस्तो जुन ग्रेडिङको युनिभर्सिटीहरू छ, जो टप मोस्टभित्र पर्ने युनिभर्सिटी छ, उनीहरूले ओरिजिनल डकुमेन्ट नेपालबाट कुरियर गरेर मगाउँछ। हेर्नुहोस्, जापानमा जस्तै जसरी कुरियर गर्छ नि डकुमेन्ट, त्यसै गरी मगाइदिन सक्छ। त्यस कारणले प्रक्रियामा अलिअलि तलमाथि हुन्छ है। र अब कन्सल्टेन्सीहरूले आफ्नो विश्वासमा लिइसकेको युनिभर्सिटी या त तपाईँ डाइरेक्ट एप्लाई गर्दै हुनुहुन्छ, कुनै व्यक्तिको माध्यमबाट गर्दै हुनुहुन्छ भने त्यो व्यक्तिको त्यो युनिभर्सिटीसँग कतिको रिलेसन छ भन्नेमा पनि भर पर्छ। त्यो युनिभर्सिटीले त्यो व्यक्तिलाई कतिको विश्वास गरेको छ, त्यो युनिभर्सिटीले त्यो कन्सल्टेन्सीलाई कतिको विश्वास गरेको छ भन्ने कुरामा पनि भर पर्छ। तपाईँको भर्खर भर्खर काम सुरु गर्दैछ युनिभर्सिटीले पनि, भर्खर भर्खर त्यो चिनजान भएको छ भनौँ न, त्यो मिडिएटर पर्सन या मिडिएटर कम्पनी, मिडिएटर कन्सल्टेन्सी जे भनौँ, अब उनीहरूले चाहिँ त्यो बेला झट्ट विश्वास गरेर ल एजुकेसन डकुमेन्टकै भरमा अफर लेटर दिने कुरा चाहिँ आउँदैन। यो कुरा चाहिँ सबैले बुझ्नै आवश्यक पर्छ। अब कति विद्यार्थीहरूले मलाई सोधे कि दाइ अफर लेटर पनि आएको छैन, केही पनि आएको छैन, पहिल्यै सबै डकुमेन्ट माग्छ, वडाको नि माग्छ, शिक्षा मन्त्रालयबाट, भक्तपुरबाट, एमबिसीबाट भेरिफाई गरेको डकुमेन्ट पनि माग्छ, हेल्थ रिपोर्ट पनि माग्छ, ब्याङ्क सर्टिफिकेट पनि माग्छ, स्टेटमेन्ट पनि माग्छ, सबै माग्छ, के गर्ने दाइ, यस्तो नि हुन्छ र भनेर प्रश्न गर्नुहुन्छ कि हुन्छ, यो चाहिँ हुन्छ। यसमा चाहिँ युनिभर्सिटीले आफ्नो रुल्स एन्ड रेगुलेसनमा काम गर्छ। युनिभर्सिटीले पनि कुनै इलिगल तरिकाले काम गर्न मिल्दैन होइन। अब भर्खर भर्खर काम सुरु गरेको युनिभर्सिटी त डाउट पनि हुन्छ नि त, विद्यार्थी आएर यहाँ इलिगल भइदिन्छ, इलिगल तरिकाले बसिदिन्छ। त्यस कारणले अलिकति स्ट्रिक्ट चाहिँ हुनसक्छ, तर जान पहिचान रिलेसनको आधारमा, विश्वासको आधारमा गरिसकेको भइसकेको युनिभर्सिटीले चाहिँ एजुकेसन डकुमेन्टको आधारमै अफर लेटर दिन सकिन्छ होइन। यसरी पनि प्रश्न बुझौँ। र अब मैले मोटामोटी कुरा भने, तर एउटा कुरा चाहिँ यो ब्याङ्क स्टेटमेन्ट, ब्याङ्क ब्यालेन्सहरू, ब्याङ्क खाताको विषयमा तपाईँहरू कन्सल्टेन्सी जानुहुन्छ या त तपाईँको सम्बन्धित व्यक्ति, तपाईँको मिडिएटर को छ त्यो व्यक्तिसँग तपाईँ काउन्सिल गर्ने बेलामा तपाईँले सुरुमै यो कुराहरू जानकारी पाउनुभयो भने धेरै सहज हुन्छ नि त होइन। अब कतिपय अवस्थामा ब्याङ्क सर्टिफिकेटको विषयमा, ब्याङ्क एकाउन्टको विषयमा नभनिदिरहेको अवस्थामा तपाईँलाई पछि गएर असर पर्न सक्छ, पछि गएर हतारमा काम गर्नुपर्ने हुन्छ, पछि गएर अप्ठ्यारो पर्न सक्छ है। त्यसै कारणले गर्दा डकुमेन्टेसनमा अलिकति प्रब्लम पर्न सक्छ होइन। हो, तपाईँ कन्सल्टेन्सीमा काउन्सिल गर्न जाँदै हुनुहुन्छ भने ब्याङ्क सर्टिफिकेट कुन लेभलको ब्याङ्कमा बनाउने, ए लेभलको ब्याङ्कमा बनाउने कि बी लेभलको ब्याङ्कमा बनाउने या त जुनसुकैमा भयो भने हुन्छ भनेर प्रश्न गर्न सक्नुपर्ने हुन्छ तपाईँले। या त त्यो काउन्सलरले जसले काउन्सिल गर्छ उसले चाहिँ त्यो कुराहरू भनिदियो भने विद्यार्थीलाई धेरै सहज हुन्छ। सुरुमै तपाईँ मानौँ मार्च इन्टेकमा तपाईँ डकुमेन्टेसन, मार्च इन्टेकको लागि डकुमेन्टेसन गर्दै हुनुहुन्छ भने तपाईँ कम्तीमा डिसेम्बरमा त तपाईँ कन्सल्टेन्सी या त त्यो व्यक्तिसँग तपाईँ जोडिसक्नुहुन्छ नि त। त्यो बेलामा त्यो बेलामा ती मान्छेले ल है ब्याङ्क एकाउन्ट चाहिँ चाहिन्छ, ए लेभलको ब्याङ्कमा खाता खोल्नुहोस्, फलान फलाना ब्याङ्कमा यस्तो यस्तो गर्नुपर्छ भनिदियो भने विद्यार्थीले त्यही बेला तुरुन्तै खाता चाहिँ खोलेर राख्यो भने कम्तीमा तपाईँको 2-3 महिनाको त तपाईँले ट्रान्जेक्सन गरिरहन पाइयो नि त, ब्याङ्कमा तपाईँको एकाउन्टमा ट्रान्जेक्सन देखाउन पाइयो नि त होइन। 10-20 अब त्यो भनौँ न अब पैसा हामी नेपालीहरूको अब पैसाको हिसाब कुरा गर्ने हो भने करोडौँ करोडौँ लाखौँ लाख सबैले कारोबार गर्छ भन्ने होइन, कमसेकम ब्याङ्क एकाउन्ट अलिक पुरानो त देखियो होइन, त्यसमा 10-20 हजार 1-1.5 लाख त्यो त तपाईँले ट्रान्जेक्सन गरिरहँदाखेरि तपाईँको ट्रान्जेक्सन अलिक बढी देखिन्छ नि त होइन, ट्रान्जेक्सन पनि त देख्नु पऱ्यो नि त। अब भन्नमा चाहिँ 1 करोड मिनिमम ट्रान्जेक्सन देखिनु पऱ्यो भन्छ होइन, तर 1 करोड नदेखिन नि सक्छ, 40-50 लाख 60-70 लाख त्यो त कन्डिसन अनुसार हो नि त। ट्रान्जेक्सन देखाउन सक्नुपर्छ, अझ धेरै ट्रान्जेक्सन भएको भइयो भने अझ राम्रो हुन्छ भनेको कुराहरू एकदम एक्ज्याक्ट जस्तो चाहिँ देखिन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। कुनै कुनै कन्डिसनमा अलिअलि मैले भनेको कुराहरू अलिकति डिफ्रेन्स भइदिने, त्यो चाहिँ कस्तो भने मैले अघि नै भने युनिभर्सिटीको नर्म्स एन्ड कन्डिसन जुन एउटा चाहिँ उनीहरूको काम गर्ने तरिकाहरूले पनि अलिकति प्रभाव पर्छ, तर डकुमेन्टेसनको प्रक्रियाहरू सबै एउटै हुन्छ। यदि कन्सल्टेन्सी वाइज तपाईँ आउँदै हुनुहुन्छ भने, कन्सल्टेन्सीको थ्रुबाट आउँदै हुनुहुन्छ भने लगभग लगभग सबैको एउटै हुन्छ र आउने तरिकाहरू फरक फरक छन् होइन। D2 र D4 होइन, भिसा होइन, भिसा कुन भिसा लिने भन्ने, कुन भिसाको लागि एप्लाई गर्ने होइन। अब स्टुडेन्ट भिसामा पनि अब हुन त D4 visa अब प्रशिक्षण तालिम भिसा भन्छन्, भाषा तालिम भिसा होइन, उसले तर यहाँ D2 बनाउन पाइयो नि त होइन, त्यो भएर ऊ पनि स्टुडेन्ट नै भिसामा भित्रै पर्छ। D2 अब युनिभर्सिटी होइन, सब्जेक्ट अब भनौँ न त्यो कसरी पढ्ने के गर्ने त्यो युनिभर्सिटी कोर्सहरू गर्न पाउने भएको कारणले ऊ त अलरेडी विद्यार्थी नै भइहाल्यो। र अब भनौँ न अब तपाईँ डाइरेक्ट एप्लाई गर्न पनि सक्नुहुन्छ, कन्सल्टेन्सी वाइज एप्लाई पनि गर्न सक्नुहुन्छ, या त तपाईँको यहाँ कोही छ या तपाईँलाई विश्वास लागेको मान्छे कोही छ भने उसले पनि तपाईँलाई युनिभर्सिटीसँग कनेक्सन गरेर ऊ आफैले चाहिँ एप्लाई गरिदिन सक्नुहुन्छ है त। सकेसम्म अलिकति डकुमेन्टेसन गर्ने क्रममा मिडिएटर अथवा कन्सल्टेन्सीबाट काम गर्दाखेरि त्यो काउन्सिल हुने कारणले सहज हुने, नबनेको डकुमेन्टहरू बनाउन सहयोग हुने कारणले गर्दाखेरि त्यो प्रक्रियाबाट विद्यार्थीहरू नर्मली तरिकाले आउन सकिन्छ है। अब यदि तपाईँहरूलाई केही अझै थप केही जानकारीहरू चाहियो, काउन्सिल चाहियो होइन, कोरिया कसरी आउन सकिन्छ भन्ने कुराहरूको अझै थप कुराहरू जानकारी जान्न मन लाग्यो, मसँग सिधै जोडेर यहाँहरू कुराकानी गर्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सनमा भाइबर नम्बर पनि छोडिदिएको छु, मेरो फेसबुक पेज र फेसबुकको लिङ्क पनि छोडिदिएको छु, कृपया त्यहाँ जोडिन सक्नुहुनेछ र हामी कुराकानी गर्न सक्नेछौँ। र अब यस्तै महत्त्वपूर्ण भिडियोहरू चाहिँ अब बेला बेलामा एकदम बनाउनै पर्ने भयो भने बनाउँदै जानेछु अझै पनि। त्यसैले गर्दाखेरि यहाँहरूले अझ माया गरिदिनु भएको छ, धेरै धेरै आभारी छु त्यो प्रति र अझै निरन्तर मायाको अपेक्षा पनि गर्न चाहन्छु। यहाँहरूलाई यस्तै यस्तै नयाँ भिडियोहरू ल्याउने पनि म बाचा गर्न चाहन्छु भन्दै आजको यो जुन रिलेटेड भिडियो छ, मैले जसरी ब्याङ्क स्टेटमेन्ट ब्याङ्क ब्यालेन्सको विषयमा आज भिडियो बनाएँ, यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुको लागि अनुरोध गर्दै आज भने यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।